हेलो साथीहरू, सेवा नमस्ते, फेरि पनि स्वागत छ सबैजना मेरो साथीहरूलाई मेरो युट्युब च्यानलमा। अन्त आज पनि म हजुरहरूसम्म नेक्स्ट भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ आज मैले सयपत्री फुल रोप्दैछु। मेरो पहिलाकै सयपत्री फुल पनि पुरा ठुलो ठुलो भइसकेको छ, तर आज मैले अलिक पछुवा सयपत्री फुलको बिरुवा पनि भेटेँ नि त, त्यही भएर चाहिँ यसो खाली ठाउँतिर चाहिँ लाउनु पर्यो भनेर मैले यो अलिक पछुवा सयपत्री भेटेको छु। अब अस्ति नै रोपेकोहरूले पनि तिहारभन्दा अलि अगुवा पनि हुनसक्छ, किनकि यसरी मैले बारीतिर पनि लगाएको छु। तर अब यो अलिक पछाडिको सयपत्री बिरुवाले पनि अब दसैँ तिहार अलि पछाडि छ भने पछाडि यिनीहरू फुले पनि ठिकै छ, अब अगाडि फुले पनि अगाडि पनि रोपिसकेको छु नि त। त्यही भएर मैले चाहिँ अब यो त्यतिकै चाडबाड पछाडि फुले पनि भयो भनेर मैले चाहिँ लिएर आएको छु। आज चाहिँ म यो सयपत्री फुल रोप्दैछु। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब नगरिकन मेरो भिडियो हेर्दै मात्रै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूकोतिर सयपत्री फुलको बोट ठुल्ठुलो बनाइसक्नु होला। अब हाम्रोतिर चाहिँ अलि अघिल्लो लटको चाहिँ यतिको भएको छ, अब अलि पछुवा पनि हालिराख्नु पर्यो भनेर म चाहिँ बारीतिर पनि पुरा सयपत्री फुल हालेको छु नि त। अनि यो हेर्नुहोस् न, यो खालको पनि हालेको छु मैले चाहिँ। यो पनि सयपत्रीबाट हेर्नु न, मैले पिन्चिङ गरेर कस्तो ठुलो ठुलो झ्याङ्गेर आएको छ। अब योचोटिको तिहारमा चाहिँ यसरी फुल फुलाउने सोचले चाहिँ मैले हेर्नुहोस् न यसरी लगाएको छु, राम्रो भएको छ। मखमलीहरू पनि लगाएको छु। अलिअलि सयपत्री फुल पहिल्यै पनि लगाइसकेको छु, अब अलि पछुवा पनि लगाउनु पर्यो भनेर चाहिँ मैले बिरुवा भेट्दा चाहिँ लिएर आएको छु। अब यिनीहरूलाई गोड्नु पर्ने पनि ठुल्ठुलो भइसकेको छ है मेरो मिनमिन मिनमिन। अब यहीँ बारीतिर यता अलि माथितिर लगाउनु पर्यो भन्ने सोचले चाहिँ मैले यति सयपत्री फुलको बिरुवा लिएर आएको छु। अब चाहिँ यिनीहरूलाई म यतै बारीतिर लगाउनु पर्यो। यतैतिर यो खोर्सानी बारीतिर यता बिचतिर अलिअलि लगाइराख्नु पर्यो। अब अलि पछुवै उम्रे फुले पनि ठिकै छ, अगुवा पनि मैले लगाइसकेको छु नि त। अब यो सयपत्री फुलको लागि चाहिँ त्यति साह्रो मलिलो माटो अनि अगाडि नै मलिलो गरी बोट बनाइबस्नु चाहिँ पर्दैन। म चाहिँ पहिला पनि यसरी नै साधारण गरी नै रोपेको हो नि त, त्यो भएर यसरी जताततै गाडिराख्नु पर्यो भन्ने सोचले चाहिँ मैले बिरुवा भेटाउँदा चाहिँ आज टन्नै लिएर आएको छु। तिहार भेटेन भने पनि अब त्यतिकै यहाँ वरिपरि मजाले फुल्दा त राम्रो देखिन्छ नि त चाडबाडको समयमा। त्यसैले मैले चाहिँ जताततै लगाइराख्नु पर्यो भनेर चाहिँ लिएर आएको। अलिक गर्मी ठाउँमा त सायद यतिखेरै होला, अलिक चिसो ठाउँमा चाहिँ अलिक अगाडि नै रोप्नुपर्ने रहेछ। उता जानु है मिनमिन, हेर्नु न मिनमिनले मलाई खन्नु सघाउने हो, लु खन्नु, नखन्ने अरे त अनि। यतैतिर बाक्लो लगाइदिइराख्नु पर्यो। अनि मजाले बारी खनेर लाउँदा त हुन्थ्यो होला, यसरी नै लगाइराखेँ आखिर सरिहाल्छ नि त सयपत्री फुल चाहिँ। यत्रो धेरै बिरुवाहरू छ, अब यतैतिर लगाउँछु। यसरी लगाउँदा पनि सयपत्री फुल चाहिँ मजाले सरिहाल्छ। अब अलिअलि यतिखेर पानी पर्ने सिजन छ, अलिअलि पानी पऱ्यो भने सरिहाल्छ। अस्ति अगाडि नै पनि यतातिर बाटोको छेउतिर चाहिँ लगाइसकेको छु।
यो ठाउँ चाहिँ डबल डबल गरी नि लगाइदिनु पर्यो। खोर्सानी पनि लगाएको छु। यो खोर्सानी बारी चाहिँ अस्ति मकैले गर्दाखेरि कस्तो भइराखेको छ। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? हजुरहरूकोतिर सयपत्री रोप्ने बेला भयो कि अस्ति नै रोपिसक्नु भयो कि कमेन्ट गर्नुहोला है। यसरी नै साधारण गरी जहीँ लगाइराख्नु पऱ्यो, पछि फुल्दा त राम्रो फुलिहाल्छ। यो त आखिर माटो मलिलै छ नि त, त्यही भएर मैले चाहिँ मल लाइन लाउनु पऱ्यो नि, अलि पछाडि जागेपछि लाउँछु। बिरालो चाहिँ अब म जहाँ गएँ त्यहीँ आउने, म कोदालोले खन्छु है फेरि तिमीलाई। यो चाहिँ सायद मेरो चाडबाडभन्दा चाहिँ अलिक पछाडि फुल्छ होला है यो फुल चाहिँ, तर पनि ठिकै छ। मेरो घर वरिपरि फुल्यो भने भन्ने सोचले लाउँदैछु। अब यतिखेर यहाँनिर बारीमा लाउने पनि खासै यो पानी परेकोले गर्दा जेको बिरुवाहरू पनि कुहिहाल्छ नि त, त्यो भएर चाहिँ म चाहिँ यो फुलै अब यता अलि त्यति साह्रो चिसो नि होइन, त्यति गर्मी ठाउँ पनि छैन कि, यो पनि छिट्टै हुर्किन्छ। अब अहिले भनेको साउन भदौ असोज कार्तिकसम्म त यो फुलेर पनि फेरि अरू के के लाउने बेला भइहाल्छ। जताततै मेरो बाँझो राखेको बारीतिर चाहिँ लगाइराख्नु पर्यो। मिनमिनले नि मलाई फुल रोप्नु सघाउनेहरू यहाँ हेर्नु त, फुल रोप्नु सघाउने हो। यहाँ कोदाली बोक्नु, कोदाली बोक्नु कि मलाई किन हल्जाउनु आएको त नि? अब चाहिँ खुट्टा हान्ने भयो नि हौ। लु मलाई सघाउनु त, यहाँ पुर्नु सघाउनु। लु हेर्नु न, मैले काम गरेको सघाउनु आएको कि के गरेको? ल यो खोर्सानी बारीतिरै मैले चाहिँ अलिअलि बिचतिरै लगाइदिएको छु। यो पनि सयपत्रीमै पर्छ, यो अर्कै जातको। कस्तो राम्रो भएर आएको छ हेर्नु न, छोटोबाट। यो चाहिँ यसरी पिन्चिङ गरेको गरेको गर्नुपर्दो रहेछ कि, यसरी झ्याँगेर आउँदो रहेछ। हेर्नु न, हेर्नु न, मैले यस्तो यो बाल ढुङ्गा सरेको ठाउँमा पनि कस्तो सप्रेर आएको छ हौ। यो चाहिँ यसको सबै मैले टुप्पीहरू चुटाइबसेकोले गर्दाखेरि नि कस्तो राम्रो भएको छ। यसको टुप्पीहरू चाहिँ यसरी हेर्दै चुटाइबस्नु पर्दछ। अनि फेरि यहाँबाट यो टुप्पी चुटाएकोले गर्दाखेरि, यो चुटाएकोले गर्दा यहाँ दुईवटा हाँगा यस्तो मजाले दिएको छ। यो अस्ति मैले चुटाएको नि त, एउटा हाँगा चुटाउँदा हेर्नु नि कति धेरै हाँगा आएको छ। यो चाहिँ कस्तो सयपत्री चाहिँ छिट्टो हाँगा आउने हो। अब आज मैले यसरी यसको हाँगा चुटाएको छु भने, टुप्पी चुटाएको छु भने भोलि पर्सि हेर्दा यति लामो लामो अर्कै मुना पलाइराखेको हुन्छ कि।
यो चाहिँ मलाई यसपालि साह्रै रोप्नु रहर थियो, मैले आफै बिउ छरेर रोपेको। यो चाहिँ मेरो चाहिँ अलि बलौटे ठाउँ छ नि त, तर पनि मैले हेर्नु नि लगाएको, तर सबै सप्रेर यस्तो दामी भएको छ हौ। यिनीहरूलाई त मैले ढोक्रीमा रोप्दाखेरि पनि ठुलो ठुलो झ्याङ बनाएर रोप्दा कस्तो हुन्छ होला भनेर ट्राईको लागि यिनीहरूलाई मैले ढोक्री ठुलो ठुलो पटमा पनि रोपेको छु नि। यिनीहरू सबै अस्ति लगाएको सयपत्री ठुल्ठुलो भइसकेको छ। यिनीहरू पनि सबै मैले पिन्चिङ गरेर मजाले हाँगाइसकेको छ। अब यो सबै झारहरू पनि गोड्नु छ। फुलबारीमा छ्याप्पै झार पलाइसकेको छ नि त।